नमस्ते सबैजनालाई, जापानी गुरु युट्युब च्यानलमा तपाईहरुलाई स्वागत गर्दछु। आज चाहिँ हामी इरोदोरीको लेसन 8 को भोक्याबुलरी लिएर आएको छौँ। हस्त भिडियोलाई सुरुवात गरौँ। इमास भनिएको उपस्थित हुनु, उपस्थित हुनुलाई चाहिँ इमास भनिन्छ। मान्छेहरूलाई भन्नु पर्दाखेरि चाहिँ इमास भनेर युज गर्नुपर्ने हुन्छ, आरिमास भनेर चाहिँ युज गर्नु हुँदैन है। मान्छेहरूलाई इमास प्रयोग गर्नुपर्छ। टु बी प्रेजेन्ट, उपस्थित हुनु, इमास। उए भनेको चाहिँ एबोभ अथवा माथि भनेर भन्नु पर्दाखेरि चाहिँ उएको प्रयोग गरिन्छ। उची आवासेओ सिमास भनेको चाहिँ बैठक बस्नु अथवा मिटिङ बस्नुलाई चाहिँ उची आवासेओ सिमास भनेर भनिन्छ। त्यस्तै गरी औ सेचुसिचु भनेको चाहिँ स्वागत कक्ष अथवा रिसेप्सन रुमलाई चाहिँ औ सेचुसिचु भनेर भनिन्छ। ओच्याओ इरेरु भनेको चाहिँ चिया हाल्नु अथवा चिया बनाउनुलाई चाहिँ ओच्याओ इरेरु, चिया हाल्नु, ओच्याओ इरेरु। खाइगी सिचु भनेको चाहिँ सम्मेलन कक्ष अथवा मिटिङ रुम है, कन्फरेन्स रुम, सम्मेलन कक्षलाई चाहिँ खाइगी सिचु भनेर भनिन्छ। त्यस्तै गरी गामुतेपु भनेको चाहिँ गम टेप, गम टेपलाई चाहिँ गामु तेपु भनिन्छ। गामु भनेको यहाँ काताकानामा छ, गम तेपु भनेको चाहिँ टेप, त्यसै गरी चाहिँ गम टेप। किगाएरु भनेको चाहिँ कपडा परिवर्तन गर्नु, टु चेन्ज, यो कपडा परिवर्तन गर्नलाई चाहिँ किगाएरु भनेर भनिँदो रहेछ। त्यस्तै गरी किचुएन्ज्यो भनेको चाहिँ धुम्रपान कोठा, धुम्रपान गर्नको लागि छुट्टै एरिया छुट्याएको हुन्छ, त्यस्तोलाई चाहिँ किचुएन्ज्यो भनेर भनिन्छ। त्यस्तै गरी क्युतौसिचु भनेको चाहिँ भान्सा कोठा अथवा अफिसे किचेनलाई चाहिँ क्युतौसिचु भनेर भनिन्छ। कोइसिचु भनेको चाहिँ ड्रेसिङ रुम है, ड्रेसिङ रुमलाई चाहिँ अथवा चेन्जिङ रुमलाई चाहिँ कोइसिचु भनेर भनिँदो रहेछ। त्यस्तै गरी गोहान ओ ताबेरु भनेको चाहिँ खाना खानु, टु have मिललाई चाहिँ भन्नुपर्दा गोहान ओ ताबेरु, खाना खानु, गोहान ओ ताबेरु। त्यस्तै गरी कोपी की भनेको चाहिँ प्रतिलिपि गर्ने मेसिन अथवा फोटोकपी मेसिनलाई चाहिँ कोपी की भनेर भनिँदो रहेछ। गोमीबाको भनेको चाहिँ डस्टबिन अथवा गार्बेज क्यानलाई चाहिँ, गार्बेज बिनलाई चाहिँ गोमी बाको भनेर भनिन्छ। गोमी भनेको फोहोर, बाको भनेको चाहिँ बाक्सा अथवा बिनलाई चाहिँ गोमी बाको डस्टबिन। त्यस्तै गरी सीता भनेको चाहिँ तल, बिलो, सीता तल, तल भनेर भन्नु पर्दाखेरि चाहिँ सीताको प्रयोग गरिन्छ। जिमुसिचु भनेको कार्यालय अथवा अफिसलाई चाहिँ जिमुसिचु भनेर भनिन्छ। स्योकुदौ भनेको भोजनालय अथवा क्याफेलाई चाहिँ स्योकुदौ भनेर भनिन्छ। स्योकुदौको अर्थ भोजनालय। सौको भनेको स्टोर रुम अथवा भण्डार कोठालाई चाहिँ सौको भनेर भनिँदो रहेछ। त्यस्तै गरी ताबुन भनेको सायद, प्रोबेब्ली, ताबुन सायद, ताबुन सायद। दानसेई भनेको चाहिँ पुरुष है, मेनलाई चाहिँ दानसेई, पुरुषलाई चाहिँ दानसेई। त्यस्तै गरी चुकुए भनेको चाहिँ डेस्क है, चुकुए हिरागाना अक्षर हो यो, चुकुए डेस्क है। त्यस्तै गरी नाखा भनेको चाहिँ इनसाइड, भित्र भनेर भन्नु पर्दाखेरि चाहिँ नाखाको प्रयोग हुन्छ। त्यस्तै गरी नोरी भनेको चाहिँ ग्लु, गमलाई चाहिँ नोरी भनेर भनिन्छ। हाको भनेको चाहिँ बक्स, बक्सलाई चाहिँ हाको भनेर भनिन्छ। हासामी भनेको चाहिँ कैँची, कैँची भनेर भन्नु पर्दाखेरि चाहिँ हासामी भनेर भनिन्छ। हिक्कीदासी भनेको घर्रा अथवा घर्जा है, घर्जालाई चाहिँ हिक्कीदासी, ड्रयरलाई चाहिँ हिक्कीदासी अथवा दराज है, घरजालाई चाहिँ हिक्कीदासी भनेर भनिन्छ। त्यस्तै गरी फाक्कुसु भनेको चाहिँ फ्याक्स मेसिनलाई चाहिँ फाक्कुसु भनेर भनिन्छ। योको भनेको छेउमा अथवा बिसाइड भनेर भन्नुपर्दाखेरि योको को प्रयोग गरिन्छ। योको छेउमा अथवा बिसाइड। आरिमास्ता भनेर चाहिँ भेटियो, केही सामान खोज्दाखेरि चाहिँ ए यहाँ छ है भनेर भन्नुपर्दाखेरि आरिमास्ता अँ यहीँ रहेछ भनेर भन्नुपर्दा, भेटियो भनेर भन्नुपर्दा आरिमास्ता यहीँ छ, यतै रहेछ, it's here भनेर भन्नुपर्दा आरिमासिताको प्रयोग गरिन्छ। त्यस्तै गरी सागासिते मिमास भनेको चाहिँ खोजेर हेर्छु, हेर्छु कता छ त्यो सामान, कता छ म खोजेर हेर्छु भन्ने चाहिँ सागासिते मिमासको प्रयोग गरिने रहेछ। हस्त इरोदोरी लेसन 8 को भोक्याबुलरी चाहिँ यति मात्र रहेछ। अर्को भिडियोमा फेरि भेट्नेछु लेसन 9 को भोक्याबुलरी लिएर। त्यति बेलासम्म यो भोक्याबुलरीहरू याद गर्दै गर्नुहोस्, प्र्याक्टिस गर्दै गर्नुहोस्, ताकि जेएफटी एक्जाममा चाहिँ सजिलो हुन्छ, लिसनिङमा पनि सजिलो हुन्छ हैन, रिडिङमा पनि सजिलो हुने भयो। त्यसै गरी खान्जीमा पनि हामीलाई सजिलो हुन्छ। भोक्याबुलरी सँगसँगै यो खान्जीलाई पनि याद गरेर हेर्न सक्यो भने चाहिँ एक्जाममा हामीलाई एकदम सजिलो हुन्छ। हस्त भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा भेट्छु। धन्यवाद।